मन्त्रालय आनन्दले सुतेर बसेको छ। खास गरी मन्त्री शिक्षा मन्त्रीज्यूसँग त हामीलाई के लाग्छ भने उहाँ 3 पटक शिक्षा मन्त्री भइसक्नु हो यही पछिल्लो समयमा। उहाँसँग जति अनुभव कोसँग होला होइन? उहाँ यति धेरै सल्युसन लिएर उहाँ आउनु पनि आनन्दले सोधिदिनुहुन्छ, बिचमा भट्ट एउटा कुरा ल्याउनुहुन्छ, एसईसी सुचारू हुन्छ भनिदिनुहुन्छ, भोलि क्यान्सल हुन्छ। स्कुल 26 गतेबाट खुल्छ भनिदिनु भयो अस्ति, भोलिपल्ट क्यान्सल गर्नु होइन। यो कुनै यो योजनै रहेन रहेछ, कुनै सोच नै रहेन रहेछ। जसरी सरकार चलिरहेको छ, हच्चपारामा एउटा निर्णय गर्छ, व्यापक जनदबाब आउँछ, भोलिपल्ट फिर्ता गर्छ। उमेरलाई मात्रै विद्यार्थी भनेर व्याख्या गर्न थाल्यो भने त त्यसको एउटा पाटो रहला होइन। तर विद्यार्थी भनेको त्यो भावनाले, जोसले अथवा विचारले, अब ग्लोभ्स छैन, सेनिटाइजर छैन, पिपी छैन होइन, सुरक्षाकर्मीहरूको धोएर कपडाको मास्क लगाएको दिनका दिन न्युज आयो। मिडियाकर्मीहरू सधैँभरि फ्रन्ट लाइनमा गएर हामीलाई सूचना, सन्देश अथवा त्यो जानकारीहरू प्रवाह गर्नुहुन्छ। 40% विद्यार्थी यो यदि अनलाइन कक्षा सुरु गरियो भने, विश्वविद्यालयको कुरा गर्दैछु म, त्यो अनलाइन कक्षा सुचारू सुरुवात गर्ने हो भने 40% विद्यार्थी बाहिर हुनुभयो भनेको 60%का लागि मात्रै दिने हो त शिक्षा। न्युज पढ्न पाइन्छ, व्यवहारिकतामा केही पनि भएको छैन। विद्यार्थी सिक्न चाहन्छन्, विद्यार्थीलाई सिकाउनुपर्छ। समस्या अहिले के भएको छ भने खाद्यान्न पसलभन्दा मोबाइल पसलमा बढी भिड लागेको छ। अनलाइन क्लास भनेको छ होइन, पठन पाठन सुरुवात गर्ने भनेको छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्कार आदरणीय दर्शकवृन्द, हामीसँग संवादमा आज उपस्थित हुनुहुन्छ नेपाली काङ्ग्रेसको जुझारु भातृ संस्था नेपाल विद्यार्थी सङ्घका महामन्त्री बलदेव तिमल्सिना। तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
नेपाल विद्यार्थी सङ्घ लामो समयदेखि अधिवेशनको कुरा पनि चल्छ हैन, अधिवेशनबाटै चाहिँ निर्वाचित प्रतिनिधि छानिनुपर्छ भन्ने कुराहरू हुन्छ। तर संस्था जुन चाहिँ माउ संस्थाबाट सधैँ अब टीका लाउने प्रवृत्ति छ, यसको अन्त्य कहिले होला?
होइन, हुन्छ, यो सधैँ त्यस्तो छैन। खास गरी अहिले गएको 11औँ महाधिवेशनबाट एउटा नेतृत्व निर्वाचित भएर आयो, महाधिवेशनबाट नै निर्वाचित भएर आएको। नेपाल विद्यार्थी सङ्घको विधानले हाम्रो नेतृत्वको स्थापना र बहिर्गमन केवल महाधिवेशनबाट मात्रै कल्पना गरेको छ र महाधिवेशनबाट नै नयाँ नेतृत्व स्थापित हुन्छ र विस्थापित पनि हुन्छ। तर अहिले खास गरी यो गएको 11औँ महाधिवेशनबाट निर्वाचित भएर आएको नयाँ नेतृत्व थियो, त्यो नेतृत्वले अथवा त्यो कमिटीले महाधिवेशन सम्पन्न गर्न नसकेको हुँदा
हजुर,
त्यो कमिटी डिजल्भ हो। विधानमा 2 वर्ष र त्यसमा अत्यावश्यक परे 3 महिनासम्म थप्न सकिने भन्ने हाम्रो जुन वैधानिक व्यवस्था छ, त्यो व्यवस्था अनुसार त्यो समयमा महाधिवेशन हुन नसकेपछि त्यो कमिटी डिजल्भ हो र डिजल्भ भइसकेपछि पार्टीको विधानमा व्यवस्था भए बमोजिम एउटा के अरे नेपाल विद्यार्थी सङ्घको अथवा भातृ एवं भातृ संस्थाको हकमा महाधिवेशन सम्पन्न हुन नसकेको खण्डमा महाधिवेशन सम्पन्न गर्नको निम्ति तदर्थ समिति गठन गरिनेछ भन्ने व्यवस्थालाई टेकेर पार्टीले अहिले यो केन्द्रीय समितिको एउटा तदर्थ समिति गठन गरेको छ। त्यो कमिटी फुलफिल हुने क्रममा थियो र हामी महाधिवेशनको प्रक्रिया प्रारम्भ गरिसकेका थियौँ। वास्तवमा महाधिवेशनको तल्लो तहका कामहरू, तल्लो युनिटका कामहरू, सदस्यता वितरणदेखि तल्लो तह इकाइ जस्तो हाम्रो 8वटा निकाय र विश्वविद्यालय र अरू समितिहरू गरेर करिब 12वटा निकाय छन् हाम्रो केन्द्रीय समितिको मातहतमा। त्यसको अधिवेशनको प्रक्रिया प्रारम्भ गर्दै थियौँ। अहिले अब यो खास गरी कोभिड-19 कोरोना भाइरसको महामारीको कारणले पुरै विश्व नै लकडाउनको अवस्थामा छ र हाम्रो देश पनि लकडाउन भइसकेपछि अहिले हामी चाहिँ खास गरी हाम्रो प्रमुख सरकारको विषय भनेको विद्यार्थी हकहितको कुरा हो, शैक्षिक सवाल हो। अहिले यो लकडाउन सरकारको अलि विवेकपूर्ण निर्णय हुन नसकेको कारणले अघिल्लो दिन बेलुका घोषणा गरेर भोलिपल्टदेखि लकडाउन हो। धेरै विद्यार्थीहरू जो बाहिर उपत्यका बाहिर बसोबास घर रहेको स्थायी बसोबास भई काठमाडौँमा कोठा लिएर भाडामा बस्ने विद्यार्थीहरू।
त्यहाँ हामी जान्छौँ होइन, त्यहाँ पक्कै पनि हाम्रो विषय पुग्छ।
हजुर हजुर।
जस्तो नेपाल विद्यार्थी सङ्घको अहिलेको तदर्थ समितिमा चाहिँ उमेर, सभापतिको उमेरको विषयमा पनि व्यापक विवाद भयो, होइन?
यो बुझेँ मैले। यो विषय चाहिँ सभापतिज्यू अथवा हामी पदाधिकारीहरूको हकमा पनि उमेरको विषयको कुरा केही प्रसङ्ग चलेको थियो सुरुमा। यहाँ एउटा नेपाल विद्यार्थी सङ्घको विधानमा हामीले एउटा व्यवस्था गरेका छौँ। अहिले नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा अथवा नेपाल विद्यार्थीको सङ्घको सदस्यता बन्न 32 वर्ष उमेर भन्दा मुनिको अथवा 32 वर्ष पार गरेको व्यक्ति नेपाल विद्यार्थी सङ्घको सदस्यता बन्न पाउने छैन भन्ने व्यवस्था गरेका छौँ।
हजुर हजुर
तर त्यसैमा विधानको त्यही धाराको उपधारामा के पनि जोडिएको छ भने नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशनबाट यो प्रावधान लागू हुनेछ, हैन।
हजुर, अहिलेको चाहिँ त्यो छ।
अब अहिले हामीले जब अब महाधिवेशनको प्रक्रिया प्रारम्भ गरेका छौँ, यो महाधिवेशनको प्रक्रिया प्रारम्भ भइसकेको ठाउँमा 32 वर्षभन्दा माथि उमेर हद कटेको अथवा 32 वर्ष उमेर पार गरेको विद्यार्थी अब नेपाल विद्यार्थीको सदस्य हुन सक्दैन। तर अहिलेको हकमा एउटा यो 12औं महाधिवेशनबाट लागू हुन्छ भनेको कुरा हुनाले यो तदर्थ समितिको हकमा लागू भएन। त्यो मात्रै होइन कि पार्टीको विधान मैले अघि उल्लेख गरेँ, पार्टीले आवश्यक व्यवस्था गरेर आवश्यक निर्णय गरेर तदर्थ समितिको हकमा पार्टीले आवश्यक निर्णय गर्न सक्नेछ भन्ने विधानमा मैले त्यो अब यो विषय अब अहिले प्रसङ्ग अर्कै भएको हुनाले म त्यो विधानको धारा उपधारा सबै तयार गरेर तपाईँको बिचमा राख्थेँ। म कुनै दिन तपाईँको मिडिया मार्फत त्यो पनि राखौँला। यद्यपि यो वैधानिक व्यवस्था अनुसार नै भएको छ। यसलाई यो विधानभन्दा बाहिर भयो अथवा उमेरलाई मिचियो भन्ने जुन कुरा चलेको थियो त्यो वास्तवमा यी सबै कुरा प्रष्ट नभएको हुनाले अलिअलि चर्चा परिचर्चा चल्यो, तर अहिले त्यो अवस्था छैन।
पार्टीले आवश्यक व्यवस्था गर्न सक्ने भयो, होइन, तदर्थ समितिको हकमा गर्न सक्ने भयो, तर युवाहरूको माग हुँदै गर्दा विद्यार्थी युवा नै हुन्छन्, होइन?
तदर्थ समितिको हकमा गर्न सक्ने भयो, हजुर, सक्ने भयो, हजुर।
अब त्यो नेतृत्व गर्न सक्ने युवाहरू थिएनन् र पार्टीको नजरमा?
होइन, हामी विद्यार्थी त्यसको एउटा अर्को परिभाषा पनि गर्न सकिन्छ। जस्तो विद्यार्थी केलाई भन्ने, म अहिले मैले दुईवटा विषयमा दुईवटा संकायमा स्नातकोत्तर सकेँ। म अहिले एलएलबी सेकेन्ड इयरको रेगुलर विद्यार्थी होइन।
हजुर।
विद्यार्थी भनेको अब उमेरलाई मात्रै विद्यार्थी भनेर व्याख्या गर्न थाल्यो भने त त्यसको एउटा पाटो रहला होइन। तर विद्यार्थी भनेको त्यो भावनाले, जोसले अथवा विचारले परिवर्तन गर्न सक्ने, एउटा त्यो विचार दिन सक्ने अथवा विचारको प्रभाव बोक्न सक्नेलाई हामीले विद्यार्थी भन्ने कि अथवा उमेर छ तर उसँग विचार शून्य छ भन्ने त होइन। त्यहाँदेखि यो उमेरै मात्रै सबै कुरा होइन, होइन। एज कि एजेन्डा भन्ने विषय हामीले धेरै धेरै चर्चामा रहने गर्छ। त्यहाँदेखि एजेन्डा मुख्य विषय हो र भिजन मुख्य विषय हो। उसले बोकेको दृष्टिकोण उसले अथवा युवालाई विद्यार्थीलाई प्रतिनिधित्व गर्न सक्ने अथवा युवा र विद्यार्थीको भावनालाई समेट्न सक्ने खालको उसले विचार बोक्छ कि बोक्दैन भन्ने विषय चाहिँ प्रधान हो जस्तो लाग्छ।
तपाईँ पनि पदाधिकारीभित्रै पर्नुहुन्छ, एउटा चाहिँ महामन्त्री, होइन, शक्तिशाली नै हुन्छ।
हजुर।
विगतमा हामीले देख्ने के गरेको थियौँ भन्दाखेरि सरकार विरुद्ध चाहिँ एकदम जागरुक प्रतिपक्षीको हिसाबले पहिलो सङ्गठन भनेको विद्यार्थी सङ्घ, नेपाल विद्यार्थी सङ्घ नै थियो। अहिले पछिल्लो समयमा चाहिँ त्यस्तो चलायमान हुन नसकेको, पार्टीलाई नै झकझगाउन नसकेको, पार्टीलाई झकझगाउन नसकेपछि सरकारको नजरमा त कहाँबाट पुग्ने, कमजोर भयो नेपाल विद्यार्थी सङ्घ भन्ने कुराहरू सुनिन्छ।
होइन, अहिले त त्यस्तो छ भन्ने लाग्दैन होइन। जस्तो बिचमा हाम्रो केही समय ग्याप भयो, करिब करिब 9 महिना जति हाम्रो केन्द्रीय समिति नेतृत्वविहीन भयो। यद्यपि नेवीसँगै नभएको होइन, सङ्गठन नै नभएको भन्ने होइन। 12वटा हाम्रो निकाय, केन्द्रीय समिति मातहतको 12वटा निकाय त हाम्रो क्रियाशील थियो, तर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति गठनमा केही ढिलाइ भयो। त्यसमा नेतृत्व तहको अथवा नेतृत्व पङ्क्तिको मूल नेतृत्वको अलिकति ध्यान पुग्न सकेन। त्यो विषयमा हामीले खबरदारी गरिरह्यौँ। अब धेरैवटा मुद्दाहरू वास्तवमा अहिले हामीले भन्ने शिक्षाका सन्दर्भमा यति धेरै बहस गर्नुपर्ने विषयहरू छन्, सुधारका विषयहरू छन्। शिक्षा अत्यन्त महत्त्वपूर्ण विषय हो। यो समाजलाई हामीले कस्तो बनाउन चाहन्छौँ, कता लान्छौँ, समाज रूपान्तरणका हामी कुरा गर्छौँ, समाजको परिवर्तनको, मुलुकको परिवर्तनको कुरा गर्छौँ, राज्यको पुनर्संरचनाको कुरा गर्छौँ, तर यी सबै कुराको प्रस्थान बिन्दु भनेको शिक्षा हो। शिक्षामा परिवर्तन ल्याउन नसकिकन अथवा शिक्षामा रहेका असमानता या विभेदहरू हामीले हटाउन नसकिकन हामीले खोजेको जस्तो नयाँ नेपाल अथवा हामीले परिकल्पना गरेको जस्तो जुन परिवर्तन अथवा नयाँ नेपाल हामीले भन्छौँ, हामीले परिवर्तन खोजेका छौँ, त्यो कुरा सम्भव छैन। त्यसकारण यी धेरै मुद्दाहरूमा हाम्रो केही ग्याप रह्यो।
होइन, यो स्वीकार्नुपर्ने विषय छ। त्यो होल विद्यार्थी आन्दोलन नै कमजोर हो। यस अर्थमा होल विद्यार्थी आन्दोलन कमजोर भयो भन्नु कि तपाईँले भन्नुभयो जस्तै नेपाल विद्यार्थी सङ्घ यो मुलुकको विद्यार्थी आन्दोलनको एउटा मियो हो। नेपाल विद्यार्थी सङ्घ यो मुलुकको राजनीतिक आन्दोलनको, शैक्षिक आन्दोलनको एउटा मेरुदण्ड थियो। सबै विद्यार्थी सङ्गठनहरूको नेतृत्व गर्न सक्ने ल्याकत नेपाल विद्यार्थी सङ्घले राख्थ्यो, राखेको छ, यो चाहे विगतको आफ्नो स्थापना कालदेखि अहिलेसम्म। तर बिचमा जब नेपाल विद्यार्थी सङ्घ नहुने बित्तिकै हैन, हामी यो सत्ता पक्षका विद्यार्थी सङ्गठनहरू केवल सत्ताको पुजारी हुने, सत्ताको स्तुति गान गाउने र आफ्नो मातृ पार्टी सत्तामा भएको बेलामा जे गरेको छ ठिक गर्ने कुरामा साथीहरू त्यतातिर लिप्त हुनुभयो। तर हाम्रो इतिहासले देखाएको छ कि नेपालको विद्यार्थी आन्दोलन भनेको जहिले पनि प्रतिपक्षी आन्दोलन हो। नेपाल विद्यार्थी सङ्घलाई आफ्नो मातृ पार्टी सत्तामा भएको नभएको कुराले कहिले असर गरेन र त्यो कुरा बिचमा केही ग्याप रह्यो। तर जब नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति गठन भयो, अहिले त्यो रफ्तार अगाडि बढेको छ। नेपाल विद्यार्थी सङ्घले विद्यार्थी आन्दोलनको नेतृत्व गरेको छ र यावत मुद्दाहरू, चाहे शैक्षिक मुद्दा, चाहे राजनीतिक मुद्दा, चाहे राष्ट्रियताको स्वाधीनतामाथि आक्रमण भएको अहिले वर्तमान परिप्रेक्ष्यका मुद्दा र सरकारको जनताका विरुद्धमा भएका यावत गलत गतिविधि, सरकारी गलत रवैयाका विरुद्धमा नेपाल विद्यार्थी सङ्घ मैदानमा छ, सडकमा छ। अरू विद्यार्थी सङ्गठनलाई पनि साथमा लिएर हामी हिँडिरहेका छौँ।
अहिलेको अवस्थामा छ नि, जस्तो अब देश लकडाउन छ होइन, विश्व नै अब महामारीमा भएको अवस्थामा नेवी सङ्घले चाहिँ अहिलेको विद्यार्थीको अवस्थालाई कसरी हेरिराखेको छ?
हजुर। अनि विद्यार्थीको सन्दर्भमा चाहिँ अहिले जस्तो यो जसरी हाम्रो देशको कुरा गर्दा 3 करोड, करिब करिब 3 करोड जनसङ्ख्या जनसमुदाय अथवा नागरिकहरू हामी अहिले लकडाउनमा छौँ। झन्डै झन्डै 80 लाख विश्वविद्यालय र विद्यालयमा अध्ययन गर्ने करिब करिब 80 लाख विद्यार्थीहरू अहिले लकडाउनमा छन्। ती विद्यार्थीहरूको पठन पाठन अवरुद्ध भएको छ। यो महामारीमा शिक्षा अवरुद्ध हुनुहुन्न। शिक्षा इमर्जेन्सी विषय हो। अत्यावश्यक वस्तुभित्र, अत्यावश्यक सेवाभित्र शिक्षालाई राख्नुपर्छ। र हामीले शिक्षा मन्त्रालयले एउटा नारा चाहिँ ल्यायो, अवरुद्ध विद्यालय सुचारू पठन पाठन भन्ने एउटा थेम ल्यायो होइन। यो वास्तवमा महामारीमा यो पठन पाठन अवरुद्ध हुनुहुन्न र यो अन्तर्राष्ट्रिय अभ्यास, अन्तर्राष्ट्रिय मान्यता के छ भने यो चाहिँ विद्यार्थी शिक्षालयमा पुग्न सक्दैन, तर शिक्षालय विद्यार्थीमा पुग्नुपर्छ। हामीले अहिले यही कुरा हजुर हजुर
अध्ययन दोस्रोमा जाला होइन, दोस्रो प्राथमिकतामा जाला, पहिलो प्राथमिकता भनेको त बाँच्न पर्यो होइन।
हजुर त्यही त मैले त्यो कुरा जोड्दै थिएँ। यो सन्दर्भमा विश्वविद्यालय र शिक्षा मन्त्रालयले अनलाइन कक्षाको सुचारू गर्ने भन्ने कुराहरू ल्याए। हामीले के भन्यौँ, यो त्रिभुवन विश्वविद्यालयले एउटा मिटिङ बोलाएको थियो, हामीले पनि सब पटक पटक छलफल गऱ्यौँ र नेपाल विद्यार्थी सङ्घले भनेको कुरा के हो भने आज त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू विश्वविद्यालय परिसरभित्र हामीलाई खाद्यान्न देऊ, खाना खान देऊ भनेर नारा जुलुस गर्नुपर्ने अवस्था र नारा जुलुस त्यो त्यहाँ खाद्यान्न मागे बापत जनप्रतिनिधिहरू जो अहिले जनताको यो जीवनयापन सहज गराउने कुराको जिम्मेवारी छ स्थानीय सरकार होइन, जसको जिम्मेवारी त्यो छ, तर त्यो गराए बापत विद्यार्थीहरूलाई कुटपिट गर्ने त्यो अवस्था आज आइरहेको छ। त्यसकारण सबैभन्दा पहिला विद्यार्थीहरूलाई तपाईँले भन्नुभयो जस्तै खाद्यान्नको सङ्कट छ, त्यसलाई चिर्नु पर्यो, त्यसको समाधान गर्नु पर्यो, औषधि उपचारको व्यवस्था गर्नु पर्यो। अब विद्यार्थी बाँच्न सक्छन्, अब जीवन जिउन सक्छन् भन्ने अवस्था भएपछि पठन पाठनको बाटो यसमा म आउँदैछु। अहिले खास गरी दुईटा समुदाय यो लकडाउनको कारणले अत्यन्त धेरै सङ्कटमा परिरहेको अवस्था हामीले देखिरहेका छौँ। जस्तो अपरझट लकडाउन भयो, घर जानुपर्ने विद्यार्थीहरू घर जान सकेनन्। एउटा समुदाय विद्यार्थी जो यहाँ घर, अहिले त समस्या कस्तो छ भने घरबाट अभिभावकले पैसा पठाउन सक्ने अवस्था हुँदा पनि पैसा पठाउने माध्यम छैन एउटा। अर्को चाहिँ जो दैनिक ज्यालादारी गरेर छाक टार्नुपर्ने अथवा आफ्नो परिवार पाल्नुपर्ने, दिउँसो काम गरेर बिहान बेलुकाको छाक टार्नुपर्ने एउटा समुदाय। अर्को समुदाय घर जग्गा धितो राखेर बेचेर खाडीमा गएर काम गरिरहेको र उनका परिवारहरू अब खास गरी पहाडी बेल्टबाट अथवा तराईबाट पनि अब यहाँ काठमाडौँमा ल्याएर राखेको, यस्ता समुदायहरू को ठुलो बिचल्ली परेको छ। एउटा जो यो महाकाली पारी हाम्रो सिमानामा अलपत्र परेको विषय एउटा दर्दनाक पीडा त्यहाँ छँदैछ। यो समुदाय करिब करिब 30% जति ती खालका यो श्रमिक ज्यालादारी मजदुरी गर्नुपर्ने ती श्रमिकहरूको अवस्था अत्यन्त दयनीय छ। अहिले विद्यार्थीहरूको हकमा चाहिँ हामी अहिले खास गरी हामी चाहिँ यहाँ अलपत्र परेका विद्यार्थीहरूलाई वैशाख 6 गते नेपाल विद्यार्थी सङ्घको स्थापना दिवसको अवसरबाट हामी अहिले अत्यन्तै खाद्यान्न सङ्कटमा रहिरहेका विद्यार्थीहरूलाई त्यो खाद्यान्न केही उपलब्ध गराउने, उनीहरूको यो दुःखको साथी बन्ने प्रयत्न गर्ने काम गरिरहेका छौँ। केही मजदुर श्रमिकहरू यो ज्यालादारी काम गरेर बस्ने जसको अत्यन्त छाकटानो धौधो छ, उनीहरूको लागि पनि हामी केही गरिरहेका छौँ। तर यद्यपि राज्य उनीहरूका पुग्न सकिरहेको अवस्था छैन, राज्य उनीहरूको प्रतिको दायित्व निर्वाह गर्न सकिरहेको अवस्था छैन। र अहिले राहतमा पनि एकातिर राहतमा ठुलो विभेद छ। काठमाडौँकै तपाईँ कुरा गर्नुहुन्छ भने त्यो अति यस्तो दयनीय अवस्था छ कि यहाँको सङ्घीय सरकार भन्छ काठमाडौँ छोडेर बाहिर जाऊ, यहाँको स्थानीय सरकार भन्छ, मेयरको स्पष्ट पटक पटक सञ्चार माध्यम मार्फत आइरहेको छ कि हामी यहाँका मतदाताहरूलाई मात्रै दिन्छौँ, बाहिरका मान्छेलाई हामी खाना दिँदैनौँ। बाहिर आफ्नो ठाउँमा जान पनि नदिने, जाने अवस्था पनि छैन। यहाँ भएकाहरूलाई कुनै राहत अथवा खाद्यान्न उपलब्ध गर्ने अवस्था पनि छैन भनेपछि होइन, यो राज्य चाहिँ वास्तवमा यति निर्दयी बन्दैछ कि राज्यले, मैले भने, यहाँका नागरिकका प्रतिको दायित्व निर्वाह गर्न सकिरहेको छैन। वास्तवमा जुन अवस्थाबाट एउटा बाँच्न नसक्ने अथवा चुलो बन्द गर्ने अवस्था राज्यले गरिरहेको छ, यो अत्यन्त दयनीय छ। यस्ता विषयहरूमा हामी अहिले चाहिँ त्यतातिर अलिक बढी
राहत पनि वितरण गरिराखेको छ नेपाल विद्यार्थी सङ्घले, त्यो स्रोत कहाँबाट आउँछ?
गरिराखेका छौँ हामीले। होइन, स्रोत चाहिँ हामी अब आफ्नो तर्फबाट अब सहयोग गरेर आफूले पनि केही म्यानेज गरिरहेका छौँ। हामी पदाधिकारीहरू, पार्टीका नेताहरूले पनि सहयोग गरिरहनु भएको छ र खास गरी हाम्रा शुभेच्छुक सहयोगी दाताहरूलाई अनुरोध गरेर खास गरी खाद्यान्न सामग्रीहरू, दाल, चामल, नुन, तेल, होइन, साबुन, केही अब मास्क, सेनिटाइजर यस्ता जे सामग्रीहरू उपलब्ध हुन्छन्, अत्यन्त त्यो बेसिक निड्स चाहिँ खाद्यान्न हो, त्यो कामहरू अहिले गरिरहेका छौँ।
कतिपय ठाउँहरूबाट नि तपाईँको चाहिँ गुनासोहरू पनि आउने गर्छ होइन, जस्तो नेपाल विद्यार्थी सङ्घले चाहिँ राहत वितरण गर्दा अथवा चाहिँ ती विद्यार्थीहरूको जनजीविकाको कुरा गर्दा वैचारिक विभेद गर्छ भन्ने कुराहरू पनि आउँछ नि त।
हजुर हजुर। अनि त्यस्तो त यो त अहिले अब यो हामी के हुन्छ भने विचारको विभेद भन्ने कुरा त त्यो हामी कहिले पनि हुन्न। विचार भनेको त तपाईँको अथवा विचार तपाईँले सक्दा मेरो विचार परिवर्तन गराउने हो, मैले सक्दा तपाईँको विचार परिवर्तन गर्ने हो, होइन, अथवा विचारमै प्रभावित गराउने हो। तर यो खाद्यान्नको सङ्कट बेहोरिरहेको यस्तो अवस्थामा त्यहाँनिर विचारको विभेद भन्ने कुरा चाहिँ यो अत्यन्त यो त कुरा त हामीले त कल्पना पनि गर्न नसक्ने अवस्था। तर अहिले मैले भने यो स्थानीय निकायहरूमा अझ तपाईँको सञ्चार माध्यम मार्फत मैले भन्नै पर्छ, खास गरी सत्ता निकट नेकपाका नेताहरूले नेतृत्व गरेको स्थानीय निकायहरूमा धेरै ठाउँमा त्यस्तो भएको यथेष्ट प्रमाणहरू हामीसँग छ। मैले अघि भनिसकेँ, काठमाडौँकै मेयरले यहाँको मतदाता हो र होइन भनेर हेर्नुको अर्थ के हो? त्यो राजनीतिकरण हो कि होइन? त्यो राजनीतिक विभेद हो कि होइन? उनलाई मत दिने र नदिने, यहाँ बसोबास गर्ने मान्छेहरूलाई खाद्यान्न दिने कुराले होइन, नदिएर यहाँ जाऊ हामी दिनु, काठमाडौँमा बसोबास मात्रै अथवा यहाँको मतदाता परिचय पत्र हेर्ने, नागरिकता हेर्ने कुरा त्यो हो विभेद होइन। नेपाल विद्यार्थी सङ्घ यस्तो कुराको त त्यो गरेको कुरा त होइन कि त्यस्तो कुराको हामी कल्पना पनि गर्न सक्दैनौँ।
नेपाल विद्यार्थी सङ्घले छ नि यति बेला चाहिँ जनताले प्रत्यक्ष महसुस गर्ने खालका के के काम गरिराखेको छ यो सङ्कटको बेलामा चाहिँ?
होइन, सङ्कटको बेलामा हामीले सुरुमा यो खास गरी स्वास्थ्य सम्बन्धी यो लकडाउन भए लगत्तै खास गरी स्वास्थ्य सजगता अपनाउनुपर्छ र चेतनामूलक यो जानकारीमूलक सन्देशहरू प्रवाह गर्नुपर्छ। खास गरी आफू बाँचौँ, अरूलाई आफू बाँच्ने र अरूलाई बचाउने यस्ता उपायहरू सिकाउनुपर्छ भन्ने सन्दर्भमा यो स्वास्थ्य सम्बन्धी जनजागरण अभियान सञ्चालन गऱ्यौँ। त्यो हामीले केन्द्रीय समितिले उपत्यकामा गऱ्यौँ र देशैभरि हाम्रो जुन नेटवर्क छ यो देशैभरि भएका नेटवर्कमा जिल्ला समिति, क्याम्पस समिति, विश्वविद्यालय समिति, प्रदेश समितिहरू मार्फत यो जनचेतनामूलक अभियान सञ्चालन गर्ने सुरुको दिनबाट त्यो अभियान गऱ्यौँ। त्यसपछि यो सुरुका दिनमा के देखियो भने जो सबैभन्दा बढी जोखिममा छ होइन, जसले अब फ्रन्ट लाइनमा गएर काम गर्नुपर्छ र यो खास गरी अब स्वास्थ्यकर्मी, त्यसपछि सुरक्षाकर्मी र मिडियाकर्मी होइन, जो हेल्थ पोस्टमा अथवा अस्पतालमा गएर दिनादिन काम गर्नुपर्ने स्वास्थ्य कर्मीहरू छन्, उनीहरूले लगाउने मास्क छैन, अब ग्लोभ्स छैन, सेनिटाइजर छैन, पिपी छैन होइन। सुरक्षाकर्मीहरूको धोएर कपडाको मास्क लगाएको दिनका दिन न्युज आयो। मिडियाकर्मीहरू सधैँभरि फ्रन्ट लाइनमा गएर हामीलाई सूचना, सन्देश अथवा त्यो जानकारीहरू प्रवाह गर्नुहुन्छ, समाचार सम्प्रेषण गर्नुहुन्छ। उहाँहरूको अवस्था चाहिँ हामीले जति सकेको नेपाल विद्यार्थी सङ्घले मैले भने सहयोगीहरूलाई अनुरोध गरेर आफ्नै तर्फबाट म्यानेज गरेर यी स्वास्थ्य सजगताका सामग्रीहरू हामीले वितरण गऱ्यौँ सुरुको दिनमा। त्यसपछि।
पछाडि यो खाद्यान्न सङ्कटमा रहेका विद्यार्थी साथीहरू सम्पर्कमा आउन थाल्नुभयो, नेविसङ्घले यो काम गर्न थाल्यो भनेर। अनि त्यो क्रममा हामीले अहिले खाद्यान्न वितरणको काम गरिरहेका छौँ र बिचमा केही विद्यार्थी साथीहरूलाई बाहिर पठाउने अवस्थाको पनि सहजीकरण गर्न खोज्यौँ। त्यो चाहिँ अब राज्यको लकडाउनै उल्लङ्घन हुने गरी हुने रहेछ भन्ने कुरा त्यसमा धेरै हामी त्यो कुरामा लागेनौँ। साथीहरू आफ्नै हिसाबले स्थानीय तह स्थानीय निकायको समन्वयबाट जान सक्नुभएका साथीहरू जानुभयो। अहिले पनि उपत्यकामा बसेका विद्यार्थीहरूको अवस्था अत्यन्त दयनीय छ, सङ्ख्या ठुलो छ। फेरि मैले अघि भने विद्यालय विश्वविद्यालयहरूले यो अनलाइन कक्षा अथवा भर्चुअल क्लास सुरु गर्ने, पठन पाठन सुचारू गर्ने भन्ने नामले पनि विद्यार्थी साथीहरू यी रोकिएर जसको केही घर जान सक्ने अथवा गाउँ फर्किन सक्ने जुन सहजता थियो त्यसलाई पनि रोकेर अहिले विद्यार्थी साथीहरू यहाँ बसिराख्नु भएको छ। अनि यो समस्या दिनानुदिन बढ्दैछ।
तपाईँको चाहिँ नि जस्तो अब अनलाइन शिक्षाकै कुरा आयो होइन, अब शिक्षा मन्त्रालयबाटै त्यो कुरा पनि बहसमा आएको हो, परीक्षा बोर्डले पनि त्यो कुरा भनेको थियो होइन, र त्रिभुवन विश्वविद्यालयले पनि त्यो कुरा भनेको छ, तपाईँहरूसँग सरसल्लाह भइसकेको अवस्था हो।
हजुर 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 हजुर।
अब प्रत्यक्ष पठन पाठन र यो अनलाइन शिक्षाको प्रभावकारिता कसरी मिल्न सक्छ?
मैले यो चाहिँ जस्तो केही विश्वविद्यालयहरूले अनलाइन कक्षा सुरु गरे, अगाडिको कुरा गर्दैछु म, यो अहिलेको लकडाउन सुरु भएपछिको तयारीको विषयमा आउँछु। यो केही विश्वविद्यालयहरूले फेस टु फेस एजुकेसनभन्दा अनलाइन एजुकेसन चाहिँ प्रभावकारी हुन्छ भनेर सुचारू गरे, तर त्यसको केही दिनमै यो फेस टु फेस एजुकेसन जति प्रभावकारी हुन सकेन भन्ने उनीहरूको त्यो महसुस भइसकेपछि अथवा त्यो प्रभावकारिता नदेखिएपछि यो अनलाइन एजुकेसनलाई चाहिँ वैकल्पिक एजुकेसनको रूपमा राखेर फेरि फेस टु फेस एजुकेसन नै यो स्थायी रूपमा त्यसलाई नै सुचारू गरियो होइन। अहिले विश्वविद्यालयले हामीलाई अस्ति एउटा छलफलमा बोलायो, त्यसपछि नेपाल विद्यार्थी सङ्घले पनि यो अनलाइन कक्षा कति सम्भव पहुँच र विकल्प भन्ने विषयमा सरकारवालाहरू राखेर बृहत छलफल गर्यो। त्यहाँ आएको कुरा म पहिला विश्वविद्यालयको कुरा सकौँ। विश्वविद्यालयका भिसीले के भन्नुभयो भने यो अनलाइन कक्षा सुरु गर्दै जाउँ, अहिले जतिलाई सकिन्छ त्यतिलाई गर्दै जाउँ, बाँकी बसेका हकमा देखा जाएगा अथवा त्यो व्यवस्था गर्दै जाउँला भन्ने कुरा गर्नु होइन। अब हामीलाई त्यो तुजुक लाग्यो, विश्वविद्यालय कति तयारी गरेछ अथवा राज्यको तयारी कस्तो रहेछ भन्ने। मैले अघि भने शिक्षा त इमर्जेन्सी सेवा हो नि त होइन। शिक्षा यतिका लागि हुने यतिका लागि नहुने भन्ने त हुन्न। शिक्षा यति केहीलाई उपलब्ध गराउने बाँकीलाई वञ्चित गराउने भन्ने कुराले त होइन हामीले अब त्यो के अरे त्यसको रिजल्ट कसरी प्राप्त गर्न सक्छौँ होला। त्यसकारण शिक्षा कसका लागि भन्ने कुरा चाहिँ प्राथमिकता आउनु पर्यो। यदि शिक्षा विद्यार्थीका लागि हो भने त्यहाँ 2%, 4%, 10% पनि होइन, 0% पनि छुट्न हुन्न, 100% विद्यार्थी त्यो शिक्षा उपभोग गर्नबाट होइन त्यो शिक्षाबाट लाभान्वित हुन सक्नु पर्दछ। हामीले त्यो। र अर्को उहाँहरूले त्रिभुवन विश्वविद्यालयले यो वैकल्पिक कक्षा सम्भाव्यता अध्ययन गर्न भनेर एउटा कार्यदल गठन गर्यो। डाक्टर विनिल अर्याल प्राध्यापक को संयोजकत्वमा एउटा कार्यदल बनायो। त्यो कार्यदलले प्रतिवेदन ल्यायो। त्यो कार्यदलको प्रतिवेदनले के ल्यायो भने पहिला शिक्षक नै प्रविधि मैत्री छैनन्, तीन खाले शिक्षक छन्। तीन खाले शिक्षकमा केही शिक्षक एक किसिमका शिक्षकहरू अब के अरे प्रविधि मैत्री छन्, अब दक्ष छन् होइन, प्रविधि र सिपमा पोख्त छन्। एक खाले शिक्षकहरू मध्यम खालका छन्। एक खाले शिक्षकहरूसँग यो के अरे डिभाइससँग पहुँच नै छैन, ज्ञान र सिप नै नभएका शिक्षकहरू छन्। त्यो सङ्ख्या चाहिँ धेरै छ भनेर एउटा प्रतिवेदन। अर्को एउटा प्रतिवेदन त्यसैमा उहाँहरूले के ल्याउनु भने करिब करिब 10% विद्यार्थीहरू चाहिँ नेटवर्क विस्तारै नभएको ठाउँमा छन्, त्यो नेटवर्कको पहुँचमै छैन। त्यसपछि 30% विद्यार्थीहरू त्यो नेटवर्कको विस्तार त भएको छ, तर उनले त्यो पैसा तिरेर त्यसलाई ग्रहण गर्न, त्यो प्रयोग गर्न सक्दैन। भनेपछि 40% विद्यार्थी यो यदि अनलाइन कक्षा सुरु गरियो भने, विश्वविद्यालयको कुरा गर्दैछु म, त्यो अनलाइन कक्षा सुचारू सुरुवात गर्ने हो भने 40% विद्यार्थी बाहिर आउनु भयो। भनेको 60%का लागि मात्रै दिने हो त शिक्षा एउटा त्यो। अर्को कुरा नेपाल टेलिकमको एउटा आँकडा, त्यसले के देखाउँछ भने करिब करिब 28% भूभागमा अहिले पनि नेटवर्क विस्तार हुन सकिरहेको छैन कुल हाम्रो भूभागमध्ये होइन। विश्वविद्यालयको अवस्था यो छ होइन। अनलाइन कक्षाको हकमा फेरि यो केही पठन पाठनै सुचारू गर्नु हुँदैन, यसलाई अगाडि बढाउनु हुँदैन भन्ने हाम्रो कुरा होइन। तर केवल अनलाइन कक्षा कि अनलाइन कक्षा भनेर जुन रटान दिइरहेको छ यो चाहिँ कसका लागि गर्न खोजिँदैछ भन्ने कुरामा हाम्रो प्रश्न छ। र हामीले के भनेको छौँ भने पठन पाठन सुचारू गर्नु, मैले अघि नै भने यसलाई ठिक छ, विश्वविद्यालय अथवा विद्यालय अवरुद्ध छ भने पठन पाठन सुचारू गरौँ र विद्यार्थी कहाँ विश्वविद्यालय पुग्नुपर्छ।
विश्वविद्यालयमा अथवा कलेजमा, विद्यालयमा, विश्वविद्यालयमा विद्यार्थी आउन सक्दैन, उनीहरू त्यो पुग्नु त्यहाँ त्यो कसरी त भन्दा यो शिक्षालाई इमर्जेन्सी सेवा अन्तर्गत राखेर शिक्षकलाई के अरे शिक्षालयमा पठाउनुपर्छ। शिक्षक त्यहाँभित्र पुगिसकेपछि अनि शिक्षकले खोजी गर्न थाल्छन्। जस्तो अहिले शिक्षकको प्रविधि मैत्री छैन, प्रविधि मैत्री बन्नु पऱ्यो नि त। शिक्षकले चाहँदा बन्न सक्छन्, यो तालिम दिएको छैन, सिकाएको छैन भन्ने कुरा यो बेकारको कुरा हो। सबै शिक्षक तालिम प्राप्त हुन् होइन, र प्रविधिले मान्छेलाई सिकाउँछ होइन। शिक्षकलाई मोबाइल चलाउनु कसले सिकायो? शिक्षकलाई फेसबुक चलाउन, फोटो अपलोड गर्न अथवा टिकटक बनाउन कसले सिकायो त? आफै सिकायो नि त। त्यसै गरी खोजेर शिक्षकले सिक्न सक्नुहुन्छ। त्यही कारण शिक्षकलाई शिक्षालयमा पठाउने र विद्यार्थी शिक्षकको कहाँ, शिक्षक विद्यार्थी कहाँ पुग्छ, त्यसको लागि आवश्यक प्रविधिको व्यवस्था गरौँ। एउटा जहाँ प्रविधिको पहुँच छैन त्यहाँ प्रविधि पुर्याउँ, नेटवर्क विस्तार नभएको ठाउँमा नेटवर्क विस्तार गरौँ, अथवा जहाँ अहिले सम्भव छैन भने वैकल्पिक उपाय खोजौँ। जस्तो सञ्चारका अरू माध्यमहरू छन्, रेडियो छन्, टेलिभिजन छन्, अरू श्रव्य दृश्यका साधनहरू छन्, र त्यतिले गर्दा पनि भएन भने इमेल मार्फत त्यो पठाएको पाठ्य सामग्रीको फाइल पठाउन सकिन्छ। त्यो पनि गर्न नसकिने ठाउँमा जहाँ समुदायमा रहेका टिचरहरू, त्यहाँ भएका टिचरहरूलाई सानो सानो ग्रुप बनाएर यो के अरे फिजिकल सोसियल डिस्टेन्स कायम गरेर पठन पाठन सुचारू गरौँ भन्ने हाम्रो विकल्प छ। विश्वविद्यालयको हकमा मैले के यो डाटा भने, अब विद्यालयको अवस्था हेर्ने हो भने अहिले खास गरी सामुदायिक विद्यालयको अवस्था हामीले कुरा गर्दा यो उच्चस्तरीय शिक्षा आयोगको एउटा प्रतिवेदन आयो, कुल 30,000 विद्यालयमध्ये कम्प्युटर पुगेका विद्यालयको जम्मा 12% छ होइन। त्यसै गरी इन्टरनेटको सुविधा पुगेको विद्यालयको सङ्ख्या 13% छ भने बिजुली पुगेको विद्यालय जम्मा 35% छन्। 30,000मा करिब 10,000 विद्यालयमा मात्रै कम्प्युटर पुगिरहेको अवस्था छ। अब यो होल विद्यालयको के अरे काठमाडौँको एउटा विद्यालय कालीमाटीमा रहेको नीलबाराही विद्यालयले त्यहाँ अनलाइन कक्षा सुचारू गर्यो लकडाउन सुरु भएपछि होइन। त्यहाँको डाक्टर जानुका पौडेल हुनुहुन्छ, हाम्रो कार्यक्रममा आएर उहाँले बताउनुभयो, उहाँहरूले सुरु गर्नुभएको अनलाइन कक्षामा करिब 30% विद्यार्थी सहभागी भए। 70% विद्यार्थीको चिन्ता लाग्यो, त्यस कारण त्यो प्रभावकारी हुन सकेन, धेरै अगाडि बढ्न सकेन। भनेपछि यो काठमाडौँको मुटुमा रहेको एउटा विद्यालयको अवस्था त्यो छ होइन। हरि लम्साल, डाक्टर हरि लम्साल सुदूरपश्चिम प्रदेशको अहिले सचिव हुनुहुन्छ, शिक्षा मन्त्रालयको लामो काम गरेको अनुभव उहाँसँग छ। उहाँले हाम्रै कार्यक्रममा बताउनुभयो कि सुदूरपश्चिममा रेडियोको त पहुँच छैन, अनलाइन कक्षा भनेको त यो त विद्यार्थीलाई सपनाको कुरा हो भनेर उहाँले बताउनु। भने पोलिसी मेकिङको ठाउँबाट हेर्दा यो अवस्था छ, व्यवहारिकता हेर्दा विद्यालयको प्रको अवस्था, प्रले बताउनु त्यो कुरा अवस्था छ। भनेपछि यसलाई अनलाइन कक्षाको मात्र यो विकल्प नै नदिकन अनलाइन कक्षाको सुरु गरियो भने यसको प्रभावकारिता छैन। तर यसलाई हामीले फेरि यो यसलाई यो के हो भने हामीले के पनि भनेका छौँ फेरि भने यो हामीले धेरै वर्ष अगाडिदेखि नेपाल विद्यार्थी सङ्घले यो प्रविधि मैत्री शिक्षामा हामीले फड्को मार्नुपर्छ, टेक्नो फ्रेन्डली एजुकेसन हामीले सुचारू गर्नुपर्छ, त्यसका निम्ति आवश्यक पूर्वाधार तयार गरौँ। शिक्षामा यो जसरी हामीले शिक्षामा परिवर्तनका कुराहरू, त्यो परिवर्तन भने त यसलाई टेक्नोलोजीलाई अँगाल्ने कुरा एउटा मेजर कुरा भन्यो, तर राज्यको त्यतातिर ध्यान पुगेन है। अब फेरि यति भइसकेपछि अब बिग्रिहाल्यो भत्किहाल्यो भन्ने कुरा मात्रै नै होइन, यो यसलाई एउटा अवसरको रूपमा हामीले ग्रहण गर्न सक्छौँ, सङ्कटलाई अवसरको रूपमा लिन सकिन्छ। जस्तो एउटा कुरा म सकिहाल्छु, भूकम्प पछि एउटा त्यो बेलामा बाट अहिले हामीले हेर्दा खास गरी स्कुलका बिल्डिङहरू अथवा भौतिक पूर्वाधार सम्पन्न भएको छ शिक्षा क्षेत्रमा होइन, अरू क्षेत्र धेरै बाँधौँ तर शिक्षाको क्षेत्रमा खास गरी विद्यालय सेक्टरमा विद्यालयहरूले राम्रो भौतिक पूर्वाधार प्राप्त गरेको छ। अब यसलाई अहिले यो बेलामा हामीले स्कुललाई IT centre बनाउने एउटा यो सुवर्ण अवसर हो, प्रविधि मैत्री विद्यालय बनाउने यो एउटा सुवर्ण अवसर हो। त्यसका लागि राज्यले त्यसका निम्ति पहल गर्नुपर्यो। अहिले फेरि अत्यन्त उपयुक्त समय छ। अहिले सरकारको नीति तथा कार्यक्रम आउने र बजेट निर्माण हुने क्रम छ। त्यो बजेट निर्माण हुने क्रममा हामीले सधैँभरि भन्यौँ, सधैँभरि हाम्रो नारा छ हुन्छ, जब बजेट आउन थाल्छ शिक्षामा बजेट वृद्धि गर, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको गर भनेर हामीले सधैँभरि भनेका छौँ। अहिले यो अवसर, अहिले त यस्तो अवस्था बनेको छ कि अन्तको अनावश्यक खर्च कटौती गरेर शिक्षा र स्वास्थ्यमा वृद्धि गर्नुपर्ने अवस्था छैन त। त्यसकारण अहिले हामीले भन्यौँ कि मैले त विभिन्न सञ्चार माध्यम मार्फत या आफ्नो लेख मार्फत धेरै उपाय सुझाएको पनि छु कि अहिले अनावश्यक खर्चहरू खास गरी यो कर्मचारी सेक्टर, निजामती कर्मचारी सेक्टरमा हेर्ने हो भने कि काम बिनाका यो अब खास गरी के अरे राज्यलाई बोझ मात्रै हुने गरी अनावश्यक ढङ्ग यति धेरै ठुलो जनशक्ति खर्चको रूपमा रहेको छ। यो प्रशासन सुधार आयोगले दिएको प्रतिवेदन हेर्ने भने करिब करिब 30,000 भन्दा बढी कर्मचारीहरू कटौती गर्नुपर्ने अवस्था। त्यसका लागि एउटा सुवर्ण अवसर हो। सांसद विकास कोषका नाममा जसरी यो विकासे बजेट अथवा लगेर के अरे त्यो रिजल्ट नदेखिने खालको यो कनिका छर्ने काम भएको छ, त्यसलाई अन्त्य गर्ने कुरा मैले मात्रै होइन, खुद सांसदहरूले भनिराख्नु भएको छ। स्थानीय तहका तल्लो तहदेखि राष्ट्रपतिसम्म कार्यालयसम्मले राखेका अनावश्यक ढङ्गका सल्लाहकारहरू है, सहयोगीहरू अथवा प्राविधिकहरूको त्यो कटौती गर्न सकिन्छ। अनावश्यक ढङ्ग र कामविहीनको रूपमा रहेका कूटनीतिक नियोगहरू छन्, त्यस्तै खालका कामविहीन बनेका राजदूतावासहरू छन्। यी यस्ता यावत कुराहरू, यो घाटामा गएका संस्थानहरू, यस्ता खालका अनावश्यक रहेका विभिन्न सङ्घ संस्थाहरू, अस्ति भर्खर अनावश्यक ढङ्गले सरकारले आफ्ना कार्यकर्ता भर्ती गर्ने उद्देश्यले अनावश्यक रूपमा रहेको सुकुम्बासी समस्या समाधान आयो, यस्ता कयौँ सयौँवटा यस्ता सङ्घ संस्था जसले राज्यलाई बोझ दिइरहेका छन्, यस्ता कुराहरूको खर्च कटौती गरेर शिक्षामा लगानी बढाउँ, स्वास्थ्यमा लगानी बढाउँ र खास गरी प्रविधि मैत्री शिक्षाको एउटा वातावरण बनाउँ। यसका निम्ति शिक्षकहरू मैले भने दक्ष छन्, नभएकाहरूलाई तालिम दिन परे दिउँ, प्रविधिको व्यवस्था गरौँ र सँगैमा यसका लागि अर्को एउटा अझ उपाय हामीले के गर्यौँ भने यो नेपाल दूरसञ्चार प्राधिकरण, दूरसञ्चार सेवा प्रदायक संस्थाहरूको नियमनकारी संस्था छ र नेपाल टेलिकम, यो सेवा प्रदायकहरूको प्रतिनिधि संस्था नेपाल टेलिकम र यो सेवा प्रदायक एनटिएमा हामीले गएर ज्ञापन पत्र बुझायो, विद्यार्थीहरूलाई निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराइदिनुहोस् भन्ने थियो।
नियमन गर्छ।
यो अनलाइन कक्षाका लागि मात्रै होइन, लकडाउन भए लगत्तै हामीले हाम्रो आफ्नो धारणा सार्वजनिक गऱ्यौँ। विद्यार्थी घरको कोठाभित्र बन्द छ, विद्यार्थीको पठन पाठन अवरुद्ध छ। यो जति सक्दो धेरै विद्यार्थीको सिक्ने यसलाई अवसरका रूपमा विद्यार्थीले ग्रहण गर्न पाउनुपर्छ। अझ यो कोरोना भाइरसबाट कसरी बच्ने, कसरी बचाउने भन्ने कुराको पनि जानकारीमूलक सन्देश आदान प्रदान गर्नुपर्ने अवस्था छ। र वर्षौँदेखि हामीले भनेको अर्को कुरा शिक्षालाई अथवा अध्ययनलाई खोजमूलक बनाउँ, अनुसन्धानमूलक बनाउँ, यसलाई जानकारीमूलक बनाउनु भन्ने कुरा अन्तर्गत विद्यार्थीलाई निःशुल्क इन्टरनेटको व्यवस्था गरिदिनुहोस् र टेलिफोनमा पनि यो शुल्क बिना गर्ने भन्ने कुरा लिएर जाँदा उहाँहरूले के भन्नु, यो नेपाल टेलिकम लगायत यो सेवा प्रदायक संस्थाहरूसँग यो सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गतको 1% मुनाफाको 1% रकम उनीहरूसँग सञ्चित छ। एनटिएसँग ग्रामीण दूरसञ्चार कोष अन्तर्गत सेवा प्रदायकहरूबाट जम्मा भएर आएको 2% छ। त्यो एनटिएसँगको 2% को त्यो 2% सञ्चित भएर आएको रकम त्यो कोषमा अहिले जम्मा भएको करिब करिब 40 अरब पैसा छ। यो सेवा प्रदायक कम्पनीसँग यो सोसल रेस्पोन्सिबिलिटीको कोषको पैसा पनि अत्यन्त ठुलो रकम पैसा छ। हामीले त्यो कोषबाट विद्यार्थीहरूलाई निःशुल्क इन्टरनेटको सेवा उपलब्ध गराइदिनुहोस् भनेर हामीलाई भन्दा उहाँहरूले पछि हामीले धेरैवटा छलफल भइसक्यो। उहाँहरूले सधैँ सबै ठाउँमा एउटै कुरा के भन्नुभएको छ भने हामी तयार छौँ, यसको केही कुरा राज्यले गर्नु पऱ्यो, केही कुरा विश्वविद्यालयले होला, केही कुरा शिक्षा मन्त्रालयले गर्ने होला, हामी तयार छौँ, तर त्यसको पोलिसी निर्माण राज्यले गर्नु पऱ्यो, हामी तयार छौँ भन्ने कुरा। राज्यलाई हाम्रो आग्रह के छ भने अस्ति एउटा मिडिया मार्फत हामीले देख्यौँ, सबैलाई थाहा भयो कि अर्थमन्त्रीज्यूले एनटिएलाई एउटा पत्र लेखेर 15 अरब पैसा माग्नुभयो। सरकारको खातामा पैसा कमी हुन सक्छ, त्यही कारण तपाईँले त्यो पैसा हामीलाई दिनुहोस्। अब यो जुन ग्रामीण दूरसञ्चार कोषको पैसा चाहिँ अप्टिकल फाइबर बिछ्याएर यो ग्रामीण तहमा विद्यालयहरूमा इन्टरनेट विस्तार गर्ने शीर्षकको पैसा, त्यो पैसा उहाँले यता पैसा कमी छ भनेर यता माग्नुभयो होइन। हामीले पटक पटक भन्यौँ त्यही पैसालाई आखिर इन्टरनेट विस्तार गर्ने कुरा हो, त्यसलाई खर्च गरिदिनुहोस्। र इन्टरनेट निःशुल्क मात्र होइन, एनटिएका अध्यक्षज्यूले त डिभाइससहित हामी फ्रीमा उपलब्ध गर्न सक्छौँ त्यो पैसाले भनेर भन्नुभएको छ। राज्यको ध्यान, अझ नीति निर्माताहरूको ध्यान, अझ अर्थमन्त्री सञ्चार मन्त्रीको ध्यान कता गइरहेको छ भने यदि यो विषय त्यो खातामा पैसा जम्मा गरेर त्यो राज्य कोषमा पैसा लाने कुरा त्यो शीर्षक मात्रै छैन नि त, इन्टरनेटको शीर्षकको पैसा इन्टरनेटमै खर्च गरौँ, त्योबाट विद्यार्थीलाई निःशुल्क इन्टरनेट उपलब्ध गरौँ र जो त्यो पहुँच नभएका आर्थिक अवस्था कमजोर भएका विद्यार्थीलाई डिभाइस पनि उपलब्ध गरौँ भन्ने हामीले आग्रह गरेका छौँ। यो विषय सम्भव छ, तर यी सबै यी बृहत कुरामा राज्यको ध्यान जानु पर्यो, केवल अनलाइन शिक्षा मात्रै भन्ने कुराले यो सम्भव हुन सक्दैन।
यो तपाईँले भन्दै गर्दा नि यो अब डिजिटलाइज सबै भइराखेको अवस्थामा अब शिक्षा पनि हुनपर्छ, त्यो स्वाभाविक हो, त्यो समयले मागेको अवस्था पनि छ। यी भए अब दीर्घकालीन योजनाका विषय भए के, तर अहिले छ नि अहिलेको तत्काल यो लकडाउनको अवस्थामा चाहिँ हैन झन् बढिराखेको छ। लकडाउन अझै कति लम्बिने हो त्यो पनि भन्न सकिने अवस्था छैन, कति सङ्क्रमित बढ्ने हो त्यो पनि भन्न सक्ने अवस्था छैन हैन।
यो अवस्थामा चाहिँ विद्यार्थीहरूले आफ्नो पढाइ सुचारू गर्न तत्कालको चाहिँ हैन, तत्कालको योजना नेविसङ्घले के भन्न सक्छ?
हजुर, होइन, तत्कालको योजना त मैले अघि भने जस्तो शिक्षक प्राध्यापकहरू विद्यालय र विश्वविद्यालय अथवा क्याम्पसमा गएर पठन पाठन सुचारू गराउनु पर्यो, विद्यार्थीको सम्पर्कमा आउनु पर्यो।
एक लकडाउन छ, सुन्नुहोस् है, एक लकडाउन छ।
हजुर।
लकडाउनको अवस्थामा यो सहरी परिवेश कस्तो छ भन्दाखेरि दूर दराजदेखि मान्छेहरू पढ्नका लागि सहरमा आएका छन्। यो अवस्थामा उनीहरू सहरमा आउने अवस्था पनि छैन, हैन, आउन सक्ने अवस्था छैन। अब ती दूर दराजका विद्यार्थी सामु चाहिँ शिक्षकको कनेक्सन कसरी हुन सक्छ?
होइन, त्यो विद्यालय मैले अघि विकल्प भने यो एउटा हामी अनलाइन कक्षा अथवा भर्चुअल क्लासका मात्रै कुरा गर्छौँ, त्यसको यो वैकल्पिक साधनहरू प्रयोग गरेर मैले भने जस्तो शिक्षा मन्त्रालयले त्रिभुवन विश्वविद्यालयले त्यो किसिमको पाठ्यक्रम बनाउनु पर्यो। अहिले हामी यो के के मेटेरियल्सहरू तयार गरिरहेछौँ भनेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले भनिरहेको छ। विद्यालय शिक्षाको हकमा यो एजुकेसन पोर्चुअल तयार गरेका छौँ, पोर्टल तयार गरेका छौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यस्तै त्यो चाहिँ जस्तो हाम्रो अहिलेसम्मको हाम्रो पाठ्यक्रम त के अरे यो प्रविधि मैत्री त छैन। प्रविधि मैत्री साँच्चै यो प्रविधि मैत्री शिक्षा सुरु गर्न खोजेको त्यो किसिमको पाठ्यक्रम बनाउनु पर्यो। र दूर दराजमा भएका विद्यार्थीहरूको हकमा मैले भने जहाँ जेको पहुँच छ, टेलिभिजन अथवा रेडियो अथवा अरू माध्यमहरू त्यहाँ पहुँच छ, त्यो मार्फत त्यो पाठ्य सामग्रीहरू त्यहाँ पठाएर शिक्षकहरू मार्फत त्यसलाई विद्यार्थीहरू एउटा समय तोकेर गर्नु पर्यो नेपालको सन्दर्भमा।
नेपालको शासन व्यवस्था कस्तो छ भन्दाखेरि विगतदेखि नै केही समस्या आयो भने त्यसको लागि सुझाव दिनु भनेर एउटा आयोग बन्छ, कार्यदल बन्छ, कार्यदलले प्रतिवेदन कहिले बनाउला, गाउँठाउँको पनि त्यही होला, त्यसको अध्ययन गर्नु भन्ने कुरा होला।
हजुर। होइन, यो त यस्तो छ सर, यसलाई होइन, यो त इच्छा शक्ति हो।
यसो गर्दा गर्दै वर्ष त त्यत्तिकै बित्छ नि त।
इच्छा शक्ति यदि मैले भने राज्य सञ्चालक अथवा भनौँ न अहिले त तिनवटा सरकार छ नि त हाम्रो, स्थानीय तहको सरकार छ सबैभन्दा बलियो, प्रदेश सरकार छ, केन्द्रीय सङ्घीय सरकार छ। आज तपाईँ एसईको इक्जाम संविधान त व्यवस्था त एसईको इक्जाम त प्रदेशले गर्ने हो नि त। तर हाम्रो यो के अरे सङ्घले के गरिरहेको छ, राष्ट्रिय परीक्षा बोर्डले यहाँ प्रश्नपत्र छपाउँछ, उसले 7 किसिमको परीक्षा प्रश्नपत्र थपाउँछ अनि 7वटा प्रदेशमा फरक फरक पठाउँछ। हाम्रो कार्यान्वयनको तह त यस्तो छ नि त। तर अहिले के भने यो कुरा चाहिँ शिक्षाको जिम्मेवारी पनि स्थानीय तहलाई दिइसकिएको छ नि त विद्यालय शिक्षाको।
हजुर,
त्यसकारण स्थानीय तहले यसको व्यवस्थापन गर्न सक्छ, मैले त्यो ढङ्गले भन्नु। यदि स्रोत छैन भने राज्यले व्यवस्था गर्नु पर्यो, सङ्घले व्यवस्था गर्नु पर्यो अथवा प्रदेशले व्यवस्था गर्नु। एउटा पालिका आफ्नो पालिकाभित्रको विद्यार्थीहरू कहाँ छन्, शिक्षक कहाँ छन् भन्ने कुराको डाटा त त्यो स्थानीय तहसँग हुनु पर्यो नि त। अथवा होल विश्वविद्यालय विद्यालयसँग नै आफ्ना विद्यार्थी कहाँ छन्, के गरिरहेका छन्, त्यति डाटा त राख्नुपर्छ नि त। तर हामी कहाँ छैन। त्यहाँदेखि मैले भने पहिला पाठ्य सामग्री निर्माण गर्नु पर्यो। त्यो मेटेरियल्स निर्माण गरिसकेपछि शिक्षकले आफू कहाँ छौँ त्यहाँबाट विद्यार्थीको बिचमा पुर्याउन सक्ने माध्यम के हो त्यसको खोजी गर्नु पर्यो। त्यसका लागि चाहिँ जस्तो मैले भने रेडियो टेलिभिजन एउटा कुरा हो, त्यो स्थानीय तहमा त यो खास गरी यो केबल नेटवर्कहरूसँग पनि कुरा गर्न सकिने भयो नि त। र अथवा ती स्थानीय तहमा टोल टोलमा भएका शिक्षक र विद्यार्थीहरूको बिचमा पनि एउटा दूरी कायम गरेर गर्न सकिने भयो, त्यो ह्यान्डबुक निर्माण गरेर शिक्षकमा पुर्याउन सकिने भयो होइन। राज्यले यो विषयमा खास कुनै तयारी नै गरेको छैन भन्ने कुरा चाहिँ हामीले दिन प्रतिदिन यो भोगिरहेको। अनलाइन कक्षा बनाएको छ, 2-3 दिन विश्वविद्यालयले टिचर ट्रेनिङका नाममा एउटा होइन एउटा रमाइलो हाँसी मजाक भएको थियो। त्यसपछि अहिले यो के अरे शिक्षा तथा मानव स्रोत विकास केन्द्रले यो पाठ्य सामग्री हामी बनाउँदैछौँ पढाउँदैछौँ भनेर आउँछ, न्युज पढ्न पाइन्छ, व्यवहारिकतामा केही पनि भएको छैन। विद्यार्थी सिक्न चाहन्छन्, विद्यार्थीलाई सिकाउनुपर्छ, त्यो सिकाउने कुरा उनीहरूलाई त्यो मानसिक तनाव नदिकन होइन। अहिले त कस्तो छ भने एउटा विद्यार्थी म अब स्कुलबाट फोन आयो अब क्लास चलाउनु पर्छ भनेर अभिभावकलाई टर्चर दिने। अहिले मैले देखिरहेको छु कि खाद्यान्न किन्नभन्दा बढी अहिले खास गरी निम्न स्तरका आय भएका होइन, खास गरी अब अझ बढी श्रमिक वर्गहरूको समस्या अहिले के भएको छ भने खाद्यान्न पसलभन्दा मोबाइल पसलमा बढी भिड लागेको छ। अनलाइन क्लास भनेको छ होइन, पठन पाठन सुरुवात गर्ने भनेको छ, बच्चालाई त्यो गर्नु पऱ्यो अनि ऋण गरेर भई नभई खाइ नखाइ मोबाइल किन्नुपर्ने अवस्था छ। त्यो जरुरी हो त, मैले जोड्न खोजेको कुरा थियो। त्यो मोबाइल नहुनेका घरमा जे छ त्योबाट पठन पाठन हुनु सुचारू हुन सक्छ नि त। सिकाउने कुरा त्यो कोर्स नै एकदम कोर्स कम्प्लिट गर्नुपर्ने, अहिले यो के अरे इक्जाम गराइदिइहाल्नुपर्ने, अनि इक्जाम गराइदिइसकेपछि फेरि उसलाई त्यो अर्को कक्षा पार गरे भनेर भर्ना गरिहाल्नुपर्ने।
एकरूपता कसरी हुन सक्छ?
अहिले किताब किन्न जाने नोटिस निजी के संस्थागत स्कुलहरूले प्याप्सन एन्ड प्याप्सन मार्फत कि फलानु पसलमा किताब किन्न जानुहोस्, ड्रेस किन्न जानुहोस् भनेर सूचना प्रवाह गरिरहेका छन्। यो नियत कस्तो देखिया छ भने यो चैत्र महिनाको त शुल्क फेरि राज्यले भन्यो, वैशाख महिनाको शुल्क उठाउन के खालको योजना ल्याउन सकिन्छ भन्दै अनि यस्तो खालको यो राज्यले अनलाइन कक्षा सुरु गर भनेको छ, हामी सुरु गर्छौँ भन्ने ढङ्गले त्यसरी यो अभिभावकलाई विद्यार्थीलाई प्रताडित गर्ने गरी यसरी अगाडि बढिरहेको छ। मैले एकरूपताको कुरा जुन भनौँ, एकरूपताका निम्ति चाहिँ पाठ्य सामग्री निर्माण गर्नु पर्यो होइन। विद्यालय तहको हकमा हो भने अब के अरे शिक्षा तथा मानव स्रोत विकास केन्द्र अथवा विश्वविद्यालयको हकमा विश्वविद्यालयले त्यो पाठ्य सामग्री अथवा पाठ्यक्रम अथवा त्यो पाठ्य मेटेरियल्स निर्माण गरेर शिक्षकको हातमा पुर्याउनु पर्यो र शिक्षकले त्यसलाई कसरी प्रवाह गर्न सक्छ, शिक्षकले विद्यार्थीका जाने माध्यम उसले खोज्न सक्छ। मैले अघि नै भने होइन, त्यो शिक्षकले यो कुरा गर्यो भने शिक्षकले आफूसँग भएको क्षमता कक्षा कोठामा सिकाइ उपलब्धिका निम्ति उपयोग नगरिदिनको परिणाम आज हामीले शिक्षाको जुन यो जुन नतिजा हासिल गर्न नसकेका। मेरो प्रश्न कुरा छ।
जस्तो तपाईँले भन्नुभयो, अब तपाईँ यो संस्थागत कुरै मान्न सक्छौँ हामी, किन भन्दाखेरि एउटा नेपाल विद्यार्थी सङ्घको तपाईँ महामन्त्री हुनुहुन्छ होइन, महामन्त्रीको कुरा संस्थागतै हुन्छ होइन।
हजुर,
सरकारले तपाईँहरूले भने जस्तो गरेन, प्रविधि मैत्री शिक्षामा जोड दिएन, पहुँचयुक्त शिक्षामा जोड दिएन भने नेवी सङ्घले के गर्छ?
होइन, यसका निम्ति हामी त गरिरहेका छौँ। जस्तो मैले भने यो अनलाइन कक्षा सम्भव छ कि छैन र वैकल्पिक अरू माध्यमबाट विद्यार्थीको पठन पाठन कसरी सुचारू गर्ने भन्ने सन्दर्भमा हाम्रो नियमित अभियान छ। मैले भने हजुर गर्ने होइन, प्रेसर गर्ने हामीले त गर्ने
उसले गरेन। तपाईँको यो खालको अभियानको जस्तो तपाईँले भन्नुभयो नि होइन, तपाईँले भन्नुभयो, अब कतिपय कुराहरू मलाई पनि थाहा थिएन, तपाईँले जति भन्नुभयो नि अहिले, अनि तपाईँले भनेपछि मलाई थाहा भयो।
हो। हजुर हजुर
अब मलाई त बल्ल थाहा भयो भने झन् त्यो पहुँचै नहुने, थाहै नहुने मान्छेहरू धेरै छन्।
हो।
अब उनीहरूमा चाहिँ नेवी सङ्घले देख्ने गरी यो गर्छ, शिक्षाको लागि यो गर्छ र सरकार बाध्य हुन्छ भन्ने खालको चाहिँ तपाईँको के छ?
होइन, हामीले त राज्यलाई झकझक्याउने, राज्यलाई प्रेसर गर्ने, राज्यलाई बाटो देखाउने, सरकार हामीले भनिरहेको छौँ नि त। सरकारवालासँग बसेर हामीसँग छलफल गर्नु पऱ्यो। अब जस्तो विद्यार्थीका कुरा होइन, सबै सरकारवाला विद्यार्थी सङ्घ सङ्गठनको बिचमा अथवा शिक्षक सङ्घ सङ्गठनको बिचमा भर्चुअल क्लास सुरु गर्ने यो त्रिभुवन विश्वविद्यालयले भनेको कुरा हामीसँग त यति धेरै समाधान हुन सक्थ्यो नि त त्यो हामीसँग, तर धेरै पछि हामीसँग उहाँहरूले छलफल गर्नुभयो। मैले त्यो बेलामा 17वटा बुँदा लिखित रूपमा र आफूले कुरा पनि राखेर उहाँ त्रिभुवन विश्वविद्यालयलाई बुझाएँ। तर त्यो विषयमा त्यसभन्दा पछाडिको खासै डेभलपमेन्ट त्रिभुवन विश्वविद्यालय यो अनलाइन कक्षा भनेर अहिले रटान लाउन छोडेको छ। किनभने त्यो अब उहाँहरूकै कार्य हामीले भने होइन नि त, उहाँहरूकै कार्यदलले असम्भावना देख्यो। होइन, हामीले गर्ने भनेको राज्यलाई हामीले सोल्युसन दिने हो, देखाउने हो, हामीले सुझाव दिने हो, प्रेसर गर्ने। अब राज्यले गर्दै नगर्ने भन्ने कुरा त गर्दै नगरेर त राज्य चल्दैन नि त।
अब अर्को एउटा विषयमा जाउँ, शिक्षाकै विषय। अब हामी लगभग यो संवाद पनि सक्नुपर्छ होइन। एसीलाई चाहिँ नेवी सङ्घले कसरी हेरिराखेको छ, के हुन्छ?
होइन, एसीको यो अहिले एकदम हजुर, अब शिक्षा मन्त्रालय कस्तो छ भने यो मेरो आरोप होइन, उहाँहरूको आफ्नै एक्टिभिटिजले त्यो कुरा पुष्टि गर्नुभएको छ।
11को पनि बाँकी छ, 12को पनि बाँकी छ होइन।
शिक्षा मन्त्री कता हुनुहुन्छ थाहा पाइँदैन, शिक्षा मन्त्रालय आनन्दले सुतेर बसेको छ।
हजुर
खास गरी मन्त्री शिक्षा मन्त्रीज्यूसँग त हामीलाई के लाग्छ भने उहाँ 3 पटक शिक्षा मन्त्री भइसक्नु हो यही पछिल्लो समय नै, उहाँसँग जति अनुभव कोसँग होला होइन।
हजुर
उहाँ यति धेरै सोल्युसन लिएर उहाँ आउनु पनि आनन्दले सोधिदिनुहुन्छ, बिचमा भट्ट एउटा कुरा ल्याउनुहुन्छ, एसी सुचारू हुन्छ भनिदिनुहुन्छ, भोलि क्यान्सल हुन्छ। स्कुल 26 गतेबाट खुल्छ भनिदिनु भयो अस्ति, भोलिपल्ट क्यान्सल गर्नु होइन। यो कुनै यो योजनै रहेन रहेछ, कुनै सोच नै रहेन रहेछ। जसरी सरकार चलिरहेको छ, चपारामा एउटा निर्णय गर्छ, व्यापक जनदबाब आउँछ, भोलिपल्ट फिर्ता गर्छ। त्यो ढङ्गबाट म शिक्षा मन्त्री पनि त्यसरी लाग्नु भएको छ। यो एसईसीको सन्दर्भमा चाहिँ एसईसीको दुईवटा कुरा आइरहेछ, एउटा तत्काल सुचारू गर्नुपर्छ भन्ने छ, एउटा एसई खारेज गर्नुपर्छ भन्ने छ होइन। यो हाम्रो अहिले जुन संवैधानिक व्यवस्था अथवा हामीले जुन खालको शिक्षालाई यो आधारभूत तह र माध्यमिक तह भनेर वर्गीकरण गऱ्यौँ होइन, यो +2 भन्ने कुरा हटायौँ, तर त्यो व्यवहारमा कार्यान्वयन भएको छैन।
हजुर
अहिलेको विद्यमान शिक्षा ऐन नियममा यो के अरे स्कुल लेभलको शिक्षा भनेर 12सम्मलाई मानेको छैन, 10लाई मात्रै मानेको छ होइन।
हजुर
स्कुल लिभिङ सर्टिफिकेट भयो, स्कुल छोड्ने सर्टिफिकेट भनेर त्यो जुन त्यो आखिर यति यति त्यहाँ के अरे विरोधाभास थियो होइन। स्कुल छोड्ने भनेर सर्टिफिकेट, तैँले स्कुल छोडिस् भनेर सर्टिफिकेट त हुन्न नि त, अध्ययन अध्यापन नसक्ने अनि एससी भनेर भन्यो। तर यो कस्तो छ भने 11 र 12 को पाठ्यक्रम सङ्कायगत पाठ्यक्रम छ होइन।
हजुर
स्कुल तहको पाठ्यक्रम त सिङ्गल बेस करिकुलम हुनु पऱ्यो नि त, विषयगत होइन। 1-10 को विषयगत छ, 11, 12 को सङ्कायगत छ।
त्यसकारण पहिलो कुरा यदि एसईई खारेज गर्ने हो भने त्यो 1-12लाई समान बनाउनु पर्यो हैन। यो खास 11 र 12 चाहिँ हाम्रो अहिले पनि विद्यालय शिक्षा होइन, हिजो पनि त्यो थिएन। यो चाहिँ एउटा उच्च शिक्षा अध्ययन गर्नको निम्ति चाहिने एउटा ब्रिज कोर्सको रूपमा हैन भएर आएको थियो। अहिले पनि त्यसलाई चेन्ज भएको छैन।
आइरन गेट भनिन्थ्यो
आइरन गेट भन्ने थियो, त्यो त अब त्यो बेकारको कुरा थियो। जो त्यो त्यस कारण पहिला एउटा ऐनमा संशोधन गरेर 1-12 बनाउनु पर्यो हैन, त्यसपछि 1-12लाई स्कुल तहको बनाउनु पर्यो। अर्को कुरा यो के समस्या छ भने यो जति यस्तै हुँदा यो एसईसँग विद्यार्थी र अभिभावकको एउटा नसा जोडिया छ, एउटा भावना जोडिया छ। त्यो अहिले सट्टै त्यो नसा काटिदिँदाखेरि त्यसले राम्रो नतिजा त दिँदैन। अनि यसलाई व्यवस्थित गर्नु पर्यो र यसलाई हटाउनु पर्यो। यो जुन संविधानको जुन व्यवस्था छ, स्थानीय तह, प्रदेश तह र सङ्घीय तहले हेर्ने जुन शिक्षाको वर्गीकरण छ त्यसको वास्तविक कार्यान्वयन गराउनु पर्यो एउटा।
जस्तो अहिले छ नि, अहिले यही लकडाउनको अवस्थामा त लकडाउन हुनुभन्दा केही समय अगाडि तोकिसकिएको थियो, पहिले अब महिनौ अगाडि तोकिन्छ त्यो त होइन।
हजुर हजुर
अब तोकिएको त्यो दिनमा चाहिँ परीक्षा दिनको लागि सबै विद्यार्थीहरू परीक्षा केन्द्र पुगिसकेको अवस्था थियो।
हजुर
अघिल्लो दिन सरकारले अब चाहिँ त्यसलाई रद्द गर्यो, स्थगित गर्यो होइन।
रद्द त्यो तपाईँलाई एउटा घटना भनिहाल्छु मैले।
उनीहरू
के अरे शिक्षा मन्त्रीज्यू 4 बजे हामीलाई बोलाएर शिक्षा मन्त्रालयमा छलफल गरिरहनु भएको थियो। हामी सामाजिक दूरी कायम गरेर होइन, सामाजिक दूरी कायम गर्छौँ, सेनिटाइजर मास्कको व्यवस्था गर्छौँ, एउटा बेन्चमा एकजना राखेर परीक्षा चलाउँछौँ, तपाईँले सहयोग गर्नु पऱ्यो भनिरहनु भएको थियो। हामी होइन यो हुन सक्दैन यस्ता उस्ता भनिरहेको थियौँ। 3 बजे उच्चस्तरीय समितिले परीक्षा स्थगित भएको निर्णय गरिसकेछ, उहाँलाई 4, 4:30 बजे जानकारी थियो।
शिक्षा मन्त्रीलाई थाहा थिएन।
यो रियल घटना। उहाँ अनेरा सबैको साथीहरू नै हुनुहुन्थ्यो, हामी पनि थियौँ होइन। यसरी चल्या छ मुलुक, हेर्नु चाहिँ यो।
त्यो एउटा ठाउँमा रह्यो होइन। हामी अलि अब सर्टकटमा जाउँ होइन।
हजुर
जस्तो अहिले छ नि एक खालको बहस भइराखेको छ कि अब कसैले भनिराखेको छन् अब एसईई नै खारेज हुनुपर्छ, यही मौका हो भन्ने कुरा पनि भइराखेको छ।
हो हजुर हजुर
अर्को भनेको फेरि त्यहाँ प्रश्न आएको छ ती विद्यार्थीलाई के गर्ने होइन।
हो
अनि फेरि अर्को पक्षले भनिराखेको छ स्वतः पास गरिदिउँ यसपालिलाई होइन, स्वतः पास भएको घोषणा गरिदिउँ पनि भन्ने भइराखेको छ। के होला?
होइन, यो चाहिँ अब परीक्षा भने चाहिँ विद्यार्थीले ज्ञान आर्जन गरेको अथवा सिकेको जुन सिकाइ छ त्यसको एउटा भेरिफाई गर्ने एउटा माध्यम हो नि त, होइन त। त्यो भेरिफाई हुनुपर्छ, त्यो विद्यार्थी त्यो भएपछि बल्ल सन्तुष्टि हुन्छ। अहिले खारेज गरेर इक्जाम नगर्ने अथवा उसलाई त्यो तैँले विद्यार्थीलाई मैले यो त पास गरेँ अथवा मेरो मेहनतको प्रतिफल अब म सिद्धियो, यो त मैले पार गरेँ, मेरो रिजल्ट पनि यस्तो आयो, म यस्तो रहेछु भनेर भन्ने उसलाई एहसास हुनुपर्छ नि त। परीक्षाले त त्यो अनुभूति दिलाउन सक्नु पर्यो, त्यो अनुभूति दिलाउने खालको माध्यम खोज्नुपर्छ। यो परीक्षा खारेज रोक्ने कुराले पनि सोल्युसन दिँदैन। अहिले हतारिएर मरिहत्ते यही हो ल बर्बादै भयो भनेर परीक्षाको हलभित्र लगेर गर्न सक्ने अवस्था पनि छैन। अनि यस्तो खालको एउटा सोल्युसन आउनु पर्यो कि त्यसलाई जस्तो अलि सहज भइसकेपछि होम सेन्टरमा लगेर होइन, एकदम यो डिस्टेन्स काम त्यसलाई केही समय पर्खिनै पर्छ अझै। तर भनेको विद्यार्थीलाई यो सिकाइको रफ्तारलाई नरोक्ने होइन, त्यो गर्न पनि सकिन्छ। र यदि यो के अरे कुनै न कुनै माध्यमबाट विद्यार्थीले त्यो सिकाइको होइन त्यसो उसको मान्यता प्राप्त गर्नु पर्यो।
हजुर
र म खारेज गर्ने हकमा चाहिँ खारेज गर्ने कुरामा म सहमत होइन होइन, तर यो यसलाई खारेज त गर्नै पर्छ, तर यसको सबै तयारी गरेर होइन त्यो विद्यार्थीको अथवा अभिभावकको त्यो भावनामा पनि चोट नपुग्ने र ऐन नियम सबै संशोधन पनि त गर्नु पऱ्यो नि त।
हजुर।
विद्यालय शिक्षाको परिभाषा एउटा गर्ने, कार्यान्वयन अर्को हुन त हुन्न, यी सबै कुराको तयारी गरेर यसलाई व्यवस्थित ढङ्गले गर्न सकिन्छ।
अब हाम्रो विषयवस्तु हामी अन्तिममा छौँ होइन।
हजुर हजुर
अन्तिम विषयवस्तु जस्तो तपाईँको चाहिँ नि अब सरकारलाई झकझक्याउन भन्दै, सरकारले राम्रो गरेन भन्दै दबाब दिने भन्दै विगतमा पनि नेपाल विद्यार्थी सङ्घ सडकमा उत्रेकै हो, टायर पनि बाल्यो, पुत्ला पनि जलायो, ककोसका जलायो होइन।
हजुर हजुर।
त्यो दृश्य झन्डै झन्डै हिजो पनि हामीले देख्यौँ। नेपाल विद्यार्थी सङ्घलाई सडकमै उत्रिन पर्ने त्यो धङधङ्गेले नछोडेको हो र?
होइन, टायर बाल्ने पुत्ला जलाउने कुरा त नेपाल विद्यार्थी सङ्घको होइन विगतमा त विगतको त्यसलाई हामीले परिमार्जित गर्दै जानुपर्छ।
विगतमा त थिए होइन, देखिएकै हो नि।
अहिले त हामी अहिले चाहिँ हामी खासै यो जुन हाम्रो लिपुलेख, कालापानी र लिपुधुरा जुन हाम्रो भूभाग होइन, अहिले इन्डियाले अतिक्रमण भारतले अतिक्रमण गरेर नेपालको सहमति बेगर भारत रदेखि चाइना मानसरोवरसम्म जाने सडक खनिरहेको र खास गरी विगत धेरै लामो समयदेखि यो जिस्किरहेको जस्तो होइन, भारतले त्यो दाबी गर्न खोजिराख्ने, नेपालले त्यसमा अब्जेक्सन गर्ने भइरहेको यो एउटा बल्झिरहने विवाद थियो। अहिले यसलाई टुङ्ग्याउने हिसाबले करिब करिब अब यो च्याप्टर नै क्लोज गरेर त्यो यी हाम्रा महाकाली पारीका भूभागहरू सधैँभरिका लागि आफ्नो बनाउने नियतले भारत जसरी आयो, त्यसको विषयमा हामीले हाम्रा धारणाहरू सार्वजनिक गऱ्यौँ, लिखित वक्तव्य दियौँ, सरकारलाई अनुरोध गऱ्यौँ, यसका निम्ति आवश्यक कुटनीतिक पहल गर्नु पर्यो। विगतमा भएका सकारात्मक पहलहरू जो एउटा परराष्ट्र मन्त्रालयको अथवा सरकारको प्रोपर्टीको रूपमा बस्नुपर्छ, त्यसको ओनरसिप ग्रहण गर्नुपर्छ, त्यो किन त्यो सरकारले गर्नु पर्यो भनेर हामीले अनुरोध गर्दा पनि यो कुनै पनि त्यस्तो खालको प्रभावकारी कुटनीतिक पहल नहुने। परराष्ट्र मन्त्री अघिल्लो दिन यो सडक बनेको कुरा हामीलाई थाहै छैन, थाहै थिएन, हाम्रो जानकारीमा थिएन भन्नुहुन्छ। भोलिपल्ट संसदमा उभिएर हामीलाई थाहा थियो, यो धेरै वर्षदेखि बनिरहेको सडक हामीलाई थाहा थियो भनेर त्यस्तो गैर जिम्मेवारी कुरा परराष्ट्र मन्त्रीकहाँ गएर ज्ञापन पत्र बुझायौँ। यी सबै कुरा गर्दा पनि केही नभएपछि अनि हिजो हामीले केन्द्रीय समितिको आह्वानमा माइतीघर मण्डलामा गएर प्रदर्शन गर्ने भनेर हामी गयौँ। तर साथीहरू त्यहाँ पुग्दा नपुग्दै धेरै साथीहरूलाई पक्राउ गरियो। जहाँ देखिन्छ, जो भेटिन्छ सङ्घलाहरू पक्रिने मात्र होइन, पक्रिने क्रममा पनि यो बुलेट गन युज गरेर साथीहरूलाई एकदम चोटपटक लगाइएको छ। नेवी सङ्घका पूर्व केन्द्रीय सदस्य रत्नहरि ढुङ्गेलको घाँटीमा एकदम लट्ठी र यो मुड्कीले हानेर अत्यन्तै त्यो संवेदनशील चोट लागेको छ। हिजो बेलुका मात्रै ट्रमा सेन्टरमा गएर उहाँको उपचार भयो। र खास गरी हामी चाहिँ यो सरकारलाई झकझक्याउनु अथवा खास गरी सरकारले सकारात्मक ढङ्गले बुझ्ने हो भने त सरकारलाई बल दिन होइन, किनभने यो राष्ट्रियताको सवाल छ, यो सार्वभौमिकताको सवाल छ होइन, हाम्रो भूमि विदेशीले अतिक्रमण गरिरहेको अवस्था छ। यो त काङ्ग्रेसको अथवा नेकपाको अथवा नेवी सङ्घको अखिलको मुद्दा त होइन नि त, यो त राष्ट्रिय मुद्दा हो नि त। राष्ट्रिय मुद्दामा सरकारले सबैलाई साथमा लिएर हिँड्नुपर्छ, सबैको सर्वदलीय सहमति जुटाएर सरकारले सबैको विश्वास लिएर अगाडि बढ्नु पर्थ्यो। त्यसका निम्ति बल दिनको निम्ति हामी प्रदर्शनमा उत्रेका हौँ। त्यसमा पनि हामीले भौतिक दूरी कायम गरेर लकडाउनलाई पालनै गर्दै होइन, धेरै सङ्ख्या नगरिकन फरक फरक ठाउँबाट हामी त्यसरी गर्न लाग्दा प्रहरीले निर्ममतापूर्वक साथीहरूलाई पिट्ने, पक्राउ गर्ने, धरपकड गर्ने गरियो। अहिले पनि धेरै साथीहरू उपत्यकाभित्रबाट पक्राउ गरिएका हामी, हाम्रो अध्यक्ष, हामी महामन्त्रीहरू सहितलाई हिजो मध्यरातमा छोडियो। उपत्यका बाहिर धेरै साथीहरू अहिले पनि थुनामा हुनुहुन्छ होइन। म यो तपाईँको सञ्चार माध्यम मार्फत ती सबै साथीहरूलाई बिना शर्त जो राष्ट्रियताका मुद्दामा लड्नुभयो, देशको माटो जोगाउनको निम्ति लडेका साथीहरूलाई बिना शर्त रिहाई गर्न पनि म आग्रह गर्न चाहन्छु।
केही व्यक्तिहरूले नि चर्चा गर्ने गर्छन् कि कोही सामाजिक अभियन्ता भन्दै मिडियामा छाउनको लागि सडकमा निस्किने, सरकार विरुद्ध चर्को नारा लाउने होइन, अनि एकैछिनमा चिनिएपछि आफू नेता बन्ने होडमा लाग्ने र त्यही देखेर चाहिँ त्यसकै सिको गर्दै यति बेला नेवी सङ्घ पनि सडकमा गयो, सस्तो लोकप्रियताको लागि गयो भन्ने हो नि त भन्छ नि।
होइन, त्यस्तो विषयलाई नेपाल विद्यार्थी सङ्घले चिन्दैन, जान्दैन होइन। नेपाल विद्यार्थी सङ्घ मैले भने यो मुलुकको सबैभन्दा बलियो, सबैभन्दा जेठो, यो मुलुकको सबै खाले परिवर्तनको नेतृत्वमा सक्रियतापूर्वक सहभागी भएको, यो मुलुकको शैक्षिक आन्दोलन र राजनीतिक आन्दोलन, विद्यार्थी आन्दोलनको नेतृत्व गरेको विद्यार्थी सङ्गठनलाई यो यस्तो विषयमा प्रतिस्पर्धा गर्नुपर्ने जरुरी छ भन्ने मलाई लाग्दैन होइन।
आज चर्चा छ, हिजो भयो भने त्यसको निरन्तरता, यो त सरकारले केही सुनेको छैन भने आज पनि हुन्थ्यो भन्ने कुराहरू पनि छ नि त।
हजुर, होइन, त्यस्तो यो विषय होइन, यो विषयमा होइन, कोही अभियानका नाममा, अभियन्ताका नाममा अथवा कोही आफ्नो सङ्घ सङ्गठनका नाममा अथवा व्यक्तिगत तवरले यो विषयमा, यो मुद्दामा चिन्ता व्यक्त गरेर, यसमा चासो व्यक्त गरेर यसका विषयमा अथवा यो अतिक्रमणको विरुद्ध सबै आउन सक्छन्, सबैलाई हाम्रो स्वागत छ होइन। नेपाल विद्यार्थी सङ्घ ती सबै यो सबै खालको अभियानलाई सँगै लिएर नेतृत्व गरेर हिँड्न पनि तयार छ। तर त्यो प्रतिस्पर्धाका रूपमा को आयो को आएन भन्ने कुरा, आएकाहरू सबैलाई हाम्रो सम्मान छ, स्वागत छ। नेपाल विद्यार्थी सङ्घ आफ्नो दृष्टिकोणमा अडिग रहन्छ। यो विषयमा मैले भने यो विषयमा खबरदारी मात्रै होइन, सरकार अब यसै गरी कानमा तेल हालेर एकदम यो विषयमा सशक्त आवाज उठाइयो, कडा ढङ्गले बोलियो भने हाम्रो सत्तै गुम्ला, हाम्रो धरातलै गुम्ला भनेर अत्यन्त यो उहाँहरूकै भाषामा भन्यो भने लम्पसारवादी शैलीमा लाग्ने हो भने त बारम्बार खबरदारी गर्नु पर्यो। तर हामी त सरकारलाई बल दिन चाहन्छौँ, सरकारलाई मद्दत गर्न चाहन्छौँ, सरकारलाई शक्ति दिन चाहन्छौँ कि यो विषयमा एकीकृत भएर सबैको विश्वास लिएर सरकार अगाडि बढ्छ।
दोस्रो दिन पनि धेरै व्यक्तिहरू चाहिँ गिरफ्तार भएका छन् होइन त्यही मुद्दामा, तर दोस्रो दिन त नेवी सङ्घको निरन्तरता देखिएन नि त।
होइन, छ नि। आज हामी यहाँ उपत्यकाको हकमा काठमाडौँ, भक्तपुर र ललितपुरको जिल्ला प्रशासन कार्यालय मार्फत र अरू देशैभरमा हाम्रो जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम हो हाम्रो निर्धारित कार्यक्रम।
हजुर,
त्यो कार्यक्रम भइरहेको छ। त्यो क्रममा साथीहरूले अब सबै जिल्लामा करिब करिब 77 जिल्लामा हाम्रो ज्ञापन पत्र बुझाउने कार्यक्रम सम्पन्न भइसकेको छ।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरा विचारहरू राख्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।